नेपाल कम्युनिष्ट पार्टी नेकपाभित्र मन्त्री हेरफेर गर्न दबाव बढ्दै गएको छ। स्थायी कमिटी बैठकमा बोल्ने मन्त्री बाहेकका अधिकांश सदस्यले सरकारले प्रभावकारी काम देखाउन नसकेको भन्दै काम गर्न नसक्ने मन्त्री फेर्न नेतृत्वको ध्यानाकर्षण गराएका हुन्। आफ्नै पार्टीको नेतृत्वमा दुई तिहाई बहुमतको सरकार रहे पनि जनताले सामान्य अनुभूति गर्न सक्ने काम गर्न नसकेको नेताहरूको भनाइ छ।
विचार, राजनीति, सङ्गठन, कार्यशैली, आगामी कार्ययोजनाबारे आफ्ना विचारहरू प्रस्तुत गर्नुभएको छ।
सङ्घीय सरकार सहित 6 प्रदेशमा नेकपाकै नेतृत्वमा सरकार छ। सङ्घीय सरकार मात्र होइन, प्रदेश सरकारले पनि देखिने गरी काम गर्न नसकेको नेकपा नेताहरूको ठम्याइ छ। अनि सरकार र पार्टीबीच कुनै छलफल नदेखिएको, पार्टी र सरकारको लय नमिलेको जस्ता कारण सरकारको समीक्षा गरी मन्त्रीहरूको जिम्मेवारी हेरफेर गर्नुपर्ने नेताहरूको माग छ।
सरकारको तर्फबाट अलिक ज्यादा यो चाहिँ सामूहिकताको अभाव देखिएको, पार्टीसँगको कन्सल्टेसन छलफलमा अभाव देखिएको, अलिकति सरकार आफ्नो बाटोमा हिँडिरहेको, पार्टी आफ्नो बाटोमा हो कि जस्तो देखिएको छ, त्यसलाई मिलाउनुपर्छ, संयोजन गर्नुपर्छ।
सरकारको काम जनताको दैनिक जीवनमा प्रत्यक्ष अनुभूति हुने गरी प्रभावकारी हुन नसकेको टिप्पणी स्थायी कमिटी बैठकमा समेत पेचिलो ढङ्गले उठेपछि नेकपा नेतृत्व दबावमा परेको हो। बजेटले सकारात्मक प्रभाव पार्न नसकेको, बजेट लगत्तै बढेको कालोबजारी नियन्त्रण गर्न नसकेको र कालोबजारी गर्नेमाथि कुनै कारबाही गर्न नसकेको भन्दै पार्टीभित्रैबाट सरकारको आलोचना भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।